अहिले हजुरहरूले चाहिँ मेरो सेयर चाहिँ लगइन गर्दा यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा नयाँ कम्पनीको आइपिओ, नेपाल लाइफ समृद्धि लगानी योजनाको आइपिओ हो। यो एक प्रकारको आइपिओ हो, एक प्रकारको यो म्युचुअल फन्ड हो। यसको छोटो जानकारी भयो, त्यसपछि कसरी एप्लाई गर्न सक्नुहुनेछ त्यो पनि भनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ढिला नगरौँ। ल स्टार्ट गरौँ भिडियो। योजनाको प्रकार हेर्नुपर्दा क्लोज म्युचुअल फन्ड रहेको छ। प्रबन्धकको रूपमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ अनि फन्ड व्यवस्थापकको रूपमा नेपाल लाइफ क्यापिटल लिमिटेड रहेको छ। यसमा कुल चाहिँ कति चाहिँ 1 अर्ब चाहिँ 60 करोड रुपियाँ चाहिँ निष्कासन गर्नका लागि लागेको छ अनि कुल एकाइ चाहिँ 16 करोड रहेको छ। प्रति एकाइको चाहिँ मूल्य चाहिँ 10 रुपियाँ रहेको छ अनि सर्वसाधारणको लागि चाहिँ 13.6 करोड एकाइ चाहिँ निष्कासन गरिएको छ। लगानी अवधि यसमा तपाईँलाई 10 वर्षसम्म होल्ड गरेर बस्नुपर्छ। यो म्युचुअल फन्डमा सेवन स्वीकृति प्राप्त गरिएको छ नेपाल धितो बोर्डबाट। लगानीकर्ताहरू सर्वसाधारण अनि संस्था लगानीकर्तामा लगानी क्षेत्रहरू सेयर बजार, बैंक तथा वित्तीय उपकरणमा अन्य सुरक्षित लगानी माध्यमहरू। अनि मुख्य यसको उद्देश्य रहेको छ दीर्घकालीन बचत अनि लगानी मार्फत सम्पत्तिलाई अझै बढाउने। अनि फाइदा अनि जोखिमको कुरा गर्नुपर्दा पोर्टफोलियो विविधीकरण अनि पेशेवार फन्ड व्यवस्थापन लामो समयको लागि राम्रो प्रतिफलको सम्भावना यसमा हुन सक्छ। 10 वर्ष होल्ड, तर 10 वर्ष होल्ड गर्नुपर्छ। जोखिमको कुरा बजारको उतार चढाव अनुसार नाफा अनि नोक्सान पनि हुन सक्छ। सुनिश्चित प्रतिफल हुँदैन। जोखिम यसको कसको लागि उपयुक्त हुन्छ? लामो समयसँग लगानी गर्न चाहनेहरूको लागि ठिक छ। कम जोखिम व्यवस्थापित लगानी खोज्नेहरूको लागि राम्रो हुँदैन। यसमा 14% एकाइ नेपाल लाइफ इन्सुरेन्सले राखेको छ अनि 1% एकाइ नेपाल लाइफ क्यापिटल रहेको छ अनि बाँकी 13.6 करोड चाहिँ सर्वसाधारणको लागि खुला गरिएको छ। समयावधि त मैले भनि नै दिएको छ, यो 10 वर्षसम्म होल्ड गरेर रहँदा चाहिँ राम्रो प्रतिफल दिन सक्छ। अझै कुरा गर्नुपर्दा यसको चाहिँ एकाइ कसरी एप्लाई त्यो भन्ने नै छु। ध्यान दिनुपर्ने कुराहरू यहाँ लगानी जोखिम सहजै सुनिश्चित लाभ होइन, बजारको मूल्य परिवर्तन हुने सम्भावना पनि रहन्छ। जोखिम नम्बर 2, अवधि 10 वर्ष हुने हुँदा अघिल्लो निष्कासित एकाइ चाहिँ पुनः बिक्री पुनः चाहिँ जारी हुँदैन अनि एकाइ बिक्री पछि बजारमा कारोबार आदि सेकेन्डरी मार्केटमा खुला भयो भने रेट अनुसार मात्र सम्भव हुन सक्छ। योजनाको चाहिँ मुख्य उद्देश्य, मुख्य विशेषताहरू बिक्री अवधि चाहिँ माघ 4 गतेदेखि माघ 8 गतेसम्म खरिद बिक्री गर्न सकिन्छ अनि माघ चाहिँ 18 गतेसम्म चाहिँ बाँडिनेछ। मेरो एउटा सानो सुझाव, तपाईँहरू यदि 10 वर्षसम्म होल्ड गर्न सक्नुहुनेछ भने यो आइपिओ एप्लाई गर्दा राम्रो हुन्छ, तर त्यति समयसम्म होल्ड गर्न सक्दैन भने नकिन्नुहोला। मेरो यही नै सुझाव हो। यो भिडियो तपाईँ राम्रो लागेको भए एक लाइक अनि एक सब्सक्राइब गर्न नबिर्सिदिनु होस्। Thank you, best of luck your future. हस्।